यतिखेर मसँग कुराकानी गर्नको लागि अधिवक्ता यज्ञमणि न्यौपाने सर हुनुहुन्छ। खास गरी पल शाह प्रकरणको विषयमा हामीले एक ढङ्गले यो विषयमा चर्चा परिचर्चा गर्दै आएका छौँ र यो विषयलाई, यो केसलाई निरन्तर फलोअप गर्दै आएका छौँ। यो पल प्रकरण सेलाउन नपाउँदै फेरि एउटा महिला अथवा भनौँ न एकजना महिला चाहिँ आफूलाई बलात्कार भएको भन्ने तरिकाले एक ढङ्गले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। समथिङ रेग्मी थरकी एकजना महिलाले चाहिँ त्यो कुरा बाहिर ल्याइसके पछाडि सबैको ध्यान त्योतिर केन्द्रित भएको छ। खास गरी ब्युटी पेजेन्ट प्रतियोगितामा आजभन्दा 8 वर्ष अगाडि भएको त्यो प्रतियोगितामा चाहिँ आफूलाई आयोजकको समथिङ पाण्डे थरका व्यक्तिले बलात्कार गरेको भन्ने कुराहरू उहाँले राखिसके पछाडि सबैले न्यायको लागि आवाज उठाइरहनु भएको छ। यो विषयलाई कानुनी हिसाबले कसरी हेर्न सकिन्छ, यो कसरी अगाडि बढ्न सक्छ भन्ने हिसाबले समग्रमा उहाँसँग म कुराकानी गर्न गइरहेको छु। सर स्वागत छ, नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यो विषयमा जस्तो मैले अघि भने होइन, रेग्मी थरको मान्छे महिला चाहिँ जसरी यो 8 वर्ष पछाडि मलाई चाहिँ बलात्कार भएको त्यति बेला बोल्न सकेन भनेर आइरहनु भएको छ, उहाँको न्याय कसरी अगाडि बढ्न सक्छ, के भन्नुहुन्छ यसमा?
होइन, उहाँ पहिले आउनु पर्यो।
हजुर।
अपराध भएको हो, उहाँमाथि घटना घटेको हो। ती नरपिचासु भनिएका व्यक्ति जुन उनले उठाइराखेकी छिन्, साँच्चीकै तिनले चाहिँ उनी चाहिँ सुन्दरी प्रतियोगिता पछाडि उनलाई चाहिँ कार्यक्रम गर्ने भनेर बोलाएर त्यो स्टारवाला होटलमा कोठा खोजेर नियोजित रूपमा उनलाई चाहिँ मन्द विष जस्तो उनलाई चाहिँ लट्याउने चिज पेय पदार्थमा दिएर होटलको कोठामा लगेर बेहोसी अवस्थामा करणी गरिएको हो भने त्यस्ता व्यक्तिलाई कानुनको दृष्टिले चाहिँ सजाय हुनुपर्छ र उहाँ अगाडि आएर जाहेरी हाल्नुपर्छ।
जस्तो चाहिँ कानुनी हिसाबले कसरी अगाडि बढाउने अथवा त्यो ढङ्गको व्यवस्था छ र कुनै कानुन?
यसो हुन्छ, कानुन भनेको समाजलाई व्यवस्थित गर्न बनाइएको दस्तावेज हो।
हजुर।
कानुन यान्त्रिक हुँदैन, न्यायिक हुन्छ। कानुनमा यस्तै अवस्थाका लागि चाहिँ के हुन्छ भनेर पनि कानुन निर्माण गरिएको हुन्छ। जबरजस्ती करणीको मुद्दामा एक वर्षभित्र चाहिँ उजुरी गरिसक्नुपर्छ, नगरे मुद्दा दर्ता गर्न मिल्दैन भन्ने हाम्रो ऐनमा भएको व्यवस्था हो। तर यसलाई निरपेक्ष व्यवस्था होइन, यो सापेक्षिक हुन्छ। यसमा के अवस्थामा यसका कन्डिसनल अवस्था हुन्छन् भने यदि कसैले त्यो समयमा कसैलाई अपहरण गर्यो, शरीर बन्धक राख्यो या निज सम्बन्धित निकायमा पुग्न नसक्ने अवस्थामा राख्यो, प्रताडित गरायो र त्यसका कारणले गर्दा मानसिक सन्तुलन गुम्यो, त्यो सन्तुलन कायम नभएका कारण त्यो व्यक्तिले चाहिँ उजुरी जाहेरी दिन सकेन, सम्बन्धित निकायमा जान सकेन भने त्यस्तो अवस्थामा चाहिँ त्यस्तो व्यक्तिका लागि चाहिँ उसले मानसिक सन्तुलन फिर्केका मितिले या त्यस्तो व्यक्तिको पन्जाबाट छुटेका मितिले जाहेरी सूचना दिन सक्ने हदम्यादको कानुनी व्यवस्था पनि छुट्टै छँदैछ। ती कानुनहरूको प्रयोग गरेर पनि यो मुद्दालाई अगाडि बढाउन सकिने अवस्था रहन्छ।
जस्तो उहाँले चाहिँ अब एउटा भनौँ न त्यति बेलै भन्न चाहेको कसैलाई होइन, त्यति बेला चाहिँ झन्डै आयोजकले 6 महिनासम्म निरन्तर बलात्कार गर्यो भन्ने कुराहरू छ, प्रेमीको कुराहरू पनि थियो। यसमा चाहिँ कसरी हेर्न सकिन्छ? अरूसँग भएको सम्बन्धका कुराहरूदेखि लिएर अन्य कुराहरू बाहिर ल्याइरहँदा यसमा केही भन्न सकिन्छ?
होइन, यसो छ, त्यस पछाडि जब उनले भनेको कुरा यदि साँच्चै हो भने यहाँ पहिलो कुरा सत्यताको कुरा छ। फेरि मैले धेरैवटा मिडियामा भने तपाईँलाई पनि भन्नुपर्छ, यहाँ लक्ष्मी गदालका कुरादेखि लिएर आएका छन्। उहाँहरू साँच्चै कसैले चाहिँ विवाह गर्छु भनेर मन्दिरमा गएको भनेर क्वाँ क्वाँ रोएको भिडियो तपाईँहरू जस्तै मिडियाबाट सार्वजनिक भयो। अन्तत उनले चाहिँ बनाएको कुनै एउटा ड्रामा रहेछ, प्रयोग भएकी रहेछन्।
उनी प्रयोग भएकी रहेछ।
सिनेकर्मीहरूमा यस्ता घटना यदाकदा देखिराखेका छन्। यदि त्यसो होइन भने मैले फेरि यहाँ एक्सक्युज पनि मान्नुपर्छ, मानसिक सन्तुलन गुमाएर एकदम प्रताडित भएर साइकेट्रिक डाक्टरको शरणमा गएर डाक्टरले पनि यो कुरा सार्वजनिक गर्नु भनेको व्यक्ति हो भने त्यस्तो व्यक्तिलाई मैले यो शब्द बोल्न आउँदैन। तथापि त्यस्ता कुराहरू समाजमा घटनाहरू भइराखेका कारण पहिलो कुरा उहाँलाई म के भन्छु भने उहाँ आउनु पर्यो अगाडि। साँच्चै उहाँमाथि यो अपराध भएको हो भने यो अपराध छिपाउनु हुँदैन। यदि यो छिपाइयो भने एउटा अपराधीले उन्मुक्ति प्राप्त गर्ला, तर त्यसमा यस्तो मनोवृत्ति बढ्छ कि यसरी मैले अपराध गर्न सक्छु भनेर अरू नारीहरू पनि पीडित हुन सक्छन्। त्यसैले यो मुद्दालाई अगाडि बढाउनका लागि कानुनी जटिलता सिर्जना हुँदैन, यसमा गर्नुपर्छ।
जस्तो अहिले चाहिँ यो विषय संसदमा पनि पुगेको छ होइन, ठुला राजनीतिक दलका केन्द्रीय नेताहरूले पनि यो विषयमा बोल्नु भएको छ र कतिपयले यो हदम्यादलाई चाहिँ आधार बनाएर बलात्कार जस्तो जघन्य अपराधलाई चाहिँ उन्मुक्ति दिन मिल्दैन भनेर भनिरहँदा।
यो कानुन संशोधनको कुराहरू नि आएको छ। त्यही हिसाबले कति कानुनमा यो लुपहोल्सहरू छन् कि कमजोरीहरू छन् र त्यसलाई संशोधन गरेर यो बलात्कारका विषयमा अलिकति स्ट्रिक्ट व्यवस्थाहरू गरिनुपर्छ भन्ने तपाईँको केही कुराहरू हुन्छ?
होइन, यसो छ, कहिले कहिले के हुन्छ नि अपराध अगाडि कानुन पछाडि हुन्छ। कतिपय कुरा अनुमान गरेर कानुन यस्तो भयो भने यसो गर्ने भनेर बनाइएको हुन्छ, तर समाजमा अपराध गर्ने व्यक्तिहरू त्यो कानुनभन्दा अगाडि बढेका हुन्छन् कि। जस्तो तपाईँलाई एक दुईवटा म उदाहरण पनि भन्छु। नेपाल हो छन्, त्यो देखिन्छन् तपाईँको यो होइन, यसलाई संशोधन गर्नुपर्ने पर्याप्त ठाउँहरू म तपाईँलाई बताउँछु।
यही कानुनमा केही लुपहोल्सहरू तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न, अथवा यसलाई संशोधन गर्न सकिन्छ, आवश्यकता देखिन्छ देखिन्न?
योभन्दा अगाडि कानुन निर्माणमा यस्ता लुपहोलहरू एउटा म बताइदिन्छु। नेपालको प्लेन हाइजेक भयो सुरुचोटि, त्यो ठिक थियो थिएन आफ्नो ठाउँमा छ, त्यो राज्य व्यवस्थाको लागि त बेठिक थियो नि तत्कालीन।
हो।
अब त्यो एउटा चाहिँ राजनीतिक पृष्ठभूमि थियो होला, दोस्रो पार्ट छ। त्यो नेपालमा त्यतिखेर चाहिँ यो प्लेन हाइजेक गरेको इस्युमा चाहिँ मुद्दा उठान गर्ने व्यवस्थै रहेनछ। मैले पछि एउटा हेरेको मुद्दा के हो भने कोही व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ अपहरण त गरेर शरीर बन्धक गरेर चाहिँ फिरौती लिएको थियो, तर त्यो मुद्दा उठान गर्नका लागि कानुन थिएन कि। त्यसो भएकाले कानुनमा यस्ता कुरा पछि संशोधन हुँदै आउने हुन्। यहाँ पनि कस्तो अवस्था छ भने कानुनमा ठ्याक्कै यस्तो अवस्था चाहिँ यो फेरि तपाईँको अहिलेको करणी सम्बन्धी महलमा जबरजस्ती करणी सम्बन्धी मुद्दामा के शब्दावली चाहिँ छैन भन्नुहुन्छ भने कोही व्यक्तिले कोही महिलालाई प्रताडित गराएर जबरजस्ती करणी गर्यो अनि त्यस पछाडि त्यो जबरजस्ती करणी गरेका कारण र उसलाई चाहिँ कुनै त्यस्तो चिजको सेवन गराइयो जसले चाहिँ ती महिला लट्ठिन गइन् र बिस्तारै ऊ डिप्रेस भएर उनले मानसिक सन्तुलन गुमाइसके पछाडि त्यस पछाडि हदम्याद सुरु हुन्छ भनेर ट्वाक्क स्पष्ट शब्द त्यो करणीका महलभित्र भेटिँदैन। यसको अर्थ यो होइन कि फेरि कानुनको व्याख्याका विभिन्न सिद्धान्तहरू इम्प्लिमेन्ट हुन्छन् कानुनमा, त्यसैले यसमा त्यो अवस्था नभए पनि यसको व्याख्यात्मक सिद्धान्त के हुन्छ भने समान प्रकृतिका अरू कानुनमा रहेका कुराहरू पनि कानुनमा इन्भल्भ हुन्छ भन्ने एउटा विधिशास्त्रीय नियम छ। दोस्रो के हो भन्दा अहिलेको मुलुकी संहिताले एउटा छुट्टै व्यवस्था गरेको छ, कुनै पनि अपराधमा चाहिँ कानुनको अभावमा चाहिँ कुनै व्यक्तिलाई चाहिँ कानुनी उपचारबाट वञ्चित गरिने छैन भन्ने पनि हामीहरूको सिद्धान्त छ। ती सिद्धान्तहरूलाई प्रयोग गर्ने र त्यही तपाईँको कोही व्यक्तिले अपहरण गर्यो, शरीर बन्धक बनायो, सम्बन्धित निकायमा उजुरी हुन जानका लागि दिएन, त्यो अवस्थाबाट वञ्चित गराएका कारणले हदम्याद व्यतीत हुन गयो या मानसिक सन्तुलनका कारणले चाहिँ उजुरी गर्न चाहिँ समय समाप्त भयो भने त्यस पछाडि त्यसका आधारमा हदम्याद सुरु हुने भन्ने विभिन्न कानुनी व्यवस्था छन्। त्यसमा सम्मानित सर्वोच्च अदालतको नजिर पनि छ, त्यसलाई टेकेर जाहेरी दिन सकिन्छ, जाहेरी दिनुपर्छ, जाहेरी लिनुपर्छ, अनुसन्धान हुनुपर्छ।
जस्तो यहीँनिर चाहिँ अब एकजना पूर्व मिस नेपाल मालविका सुब्बा पनि जोडिनु भएको छ होइन, मुछिनु भएको छ भनौँ न। खास गरी उहाँ अब पीडित भने कि जो रेगमिथरकी महिलाले चाहिँ त्यति बेलै उहाँलाई चाहिँ एउटा आइडलको रूपमा पनि मान्नु हुँदो रहेछ, उहाँलाई सहयोग माग्ने आशामा कन्ट्याक्ट गर्ने प्रयास पनि गर्नुभएको रहेछ र कुराकानीका क्रममा चाहिँ यो चाहिँ it is your problem, it is not my problem भन्ने हिसाबले उहाँले चाहिँ आफू पन्छिन चाहेको भन्ने हिसाबले चाहिँ उहाँले आरोप लाउनु भएको छ र उहाँले त्यो कुरा स्वीकार गरेर फेरि मालविका सुब्बा लामो स्ट्याटस गर्दै मेरो गलत भयो, मैले गल्ती गरेँ र अब म चाहिँ महिला अधिकार सम्बन्धी कुनै पनि प्रोग्रामहरूमा सहभागी हुन्न भनेर भन्नुभएको छ, गल्ती को होइन रियलाइज गर्दै। यसलाई चाहिँ कसरी लिन सकिन्छ? एउटा महिला अधिकारकर्मी आज पनि टेलिभिजनहरूमा विभिन्न कार्यक्रमहरू चलाएर एउटा आदर्शको कुरा गर्नुहुन्छ उहाँले होइन, यो हिसाबले उहाँलाई चाहिँ केही भन्नुहुन्छ?
अब व्यक्तिगत रूपमा मैले उहाँलाई त के भन्नु, तर एउटा मानवीय स्वभाव के हुन्छ भने कोही शरण पर्न आयो भने
यहीँनिर सर उहाँले के भन्नुभएको छ भने म आफै पनि डिप्रेसनमा थिएँ त्यतिखेर, म आफै पनि घरायसी प्रब्लममा थिएँ भन्नुभएको छ।
होला त कुनै समस्याको कारण उहाँले गर्न सक्नु भएन होला, तर अब चाहिँ त्यसका कारण
त्यो हिसाबले डाइरेक्टली उहाँ दोषी भन्न त उहाँलाई त त्यसरी भन्न मिल्दैन नि त होइन।
होइन। एक दुईवटा अवस्था चाहिँ त्यो पिरियडमा पनि उहाँले चाहिँ के हुन्छ भने टेलिभिजनका कार्यक्रमहरू सञ्चालन गरिराखेको, महिला अधिकारका सन्दर्भमा विभिन्न अधिकारका सन्दर्भमा बोलिरहेका चाहिँ हामीले पनि मिडियाहरूमा सुनेका जानेका थियौँ। यो कुराहरूलाई इग्नोर नगरिदिए भए हुन्थ्यो, किनभने यसका कारणले गर्दा एउटी महिला मात्रै प्रताडित हुनु परेन कि यसका कारणले गर्दाखेरि त त्यस्ता नरपिचासु पुरुषहरूले पनि समाजमा आफू स्थापित व्यक्ति बनेर चाहिँ आजसम्म हिँडिराखेको र अपराध गर्दा जे पनि हुन्छ भनेर अरू कैयौँ महिलाहरू पनि पीडित पो भइसकेका छन् कि या हुने अवस्थामा छन् कि भन्ने कुरालाई पनि असर गर्छ। तर अब उहाँलाई मैले व्यक्तिगत रूपमा कुनै आरोप लगाउने त होइन, तर उहाँले एउटा चाहिँ पहल कदमी लिइदिएको भए राम्रो हुन्थ्यो, लिनु पर्थ्यो।
पहल कदमी लिनुभएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
कानुनले पनि के हुन्छ भने सूचना दिनुपर्ने जानकारी प्राप्त गरेको व्यक्तिले चाहिँ सम्बन्धित निकायमा सूचना दिनुपर्छ भन्ने पनि ऐनमा व्यवस्था भएको छ। अब उहाँ आफ्नै समस्याको कारण त्यसमा पीडित भएँ भन्नुभएको छ भने अब त्यो विषयलाई मैले भन्दा पनि तपाईँहरूले नै विचार गर्ने कुरा हो।
जस्तो अब नेपालमा काफी यस्ता किसिमका रियालिटी सो अथवा भनौँ न कन्टेस्टहरू भइराखेका हुन्छ, ब्युटी पेजेन्टहरू, मिस नेपाल भयो, अरू अरू पनि हुनसक्छ होइन। त्यो हिसाबले अब यस्ता कुराहरूमा चाहिँ, यस्ता प्रतियोगिताहरूमा चाहिँ विशेष गरी महिलाहरूलाई चाहिँ अलिकति यौन दुर्व्यवहार गर्ने घटनाहरू चाहिँ विभिन्न बेलामा आइरहन्छन्। यो हिसाबले यस्ता किसिमका रियालिटी सो अथवा ब्युटी पेजेन्टहरूमा महिलाहरूको सहभागिता लिएर केही भन्नु छ? सँगसँगै उहाँले के भन्नुहुन्छ भने प्यारेन्ट्सलाई लिएर अथवा मम्मीलाई लिएर जानु होला अथवा गार्जियनसिपको चाहिँ कतिको महत्त्व हुन्छ, के भन्नुहुन्छ यहाँले एउटा?
होइन, गार्जियनसिपको महत्त्व हुन्छ यसै त्यो चाहिँ भन्नै परेन। तर के हो भने त्यसरी पनि नहेरौँ क्या, हाम्रो नेपाली समाज यो काठमाडौँमा यही हाम्रै देशमा पनि एउटी महिलाले कुनै सार्वजनिक कार्यक्रममा आफै जान नसकेर अभिभावकै गुहार्नु पर्ने त्यस्तो अवस्थाको समाज हामीले निर्माण गरेका छौँ त। त्यो भने मुद्दाको अन्तिमताको सिद्धान्त विपरीत होइदिन्छ कि
यहीँनिर नि यसो भनिरहँदा हदम्यादको कुनै सीमा अथवा त्यसको निर्धारण नगर्ने हो भने जस्तो कतिपय त अब पीडित भनेको आफै होस्टाइल हुने अथवा भनौँ अरूको प्रलोभन परेर कसैलाई ब्ल्याकमेल गरेर आफ्नो निज स्वार्थ पुरा गर्ने यस्ता सम्भावनाहरू पनि यतातिर पनि त कानुन आकर्षित होला नि।
त्यही आकर्षित हुन्छ भनेर ऐनमा एक वर्ष हदमाद राखिएको छ कि अपवाद स्वरूप केही कानुनी व्यवस्थाहरूको प्रयोग गर्न सकिने अवस्था हुन्छ। मुद्दाको मैले अघि तपाईँले भनेको प्रश्न नै के हो भने मुद्दाको अन्तिमताको सिद्धान्तलाई इम्प्लिमेन्ट गर्नका लागि हदम्यादको कानुनी व्यवस्था राखिएको हो। त्यसैले त कानुनमा के भनिन्छ, बरु दोषी छुटोस् तर निर्दोष नपरोस् भन्ने हुन्छ। यहाँ कुनै एउटा अमुक घटनाका लागि कानुन संशोधन गरिने नाममा फेरि भोलि कसैको उद्देश्य प्राप्तिका लागि यस्तै किसिमका फेरि नाजायज आरोप लगाइदिँदैखेरि कोही पुरुषहरू प्रताडित हुन सक्छन् नि त। यहाँ त किन समाजमा त हरेक स्वभावका नागरिक व्यक्तिहरूको बसोबास हुन्छ, ती व्यक्तिहरूमा अमुक उद्देश्य प्राप्तिका लागि यस्ता कानुनका छिद्रहरू प्रयोग गर्ने र कोही व्यक्तिलाई प्रताडित गर्ने गरिएको हुन्छ, त्यसबाट पनि जोगाउनु पर्ने हुन्छ समाजलाई।
त्यतातिर पनि कानुन सचेत हुनुपर्छ।
त्यसैले अब हामीले सस्तो लोकप्रियताका लागि कानुन संशोधन गर्नुपर्छ, यी महिलाको हदम्याद भएन भनेर यसरी कानुन संशोधन भन्दा पनि मैले अघि यहाँभन्दा अगाडि बोलेँ नि, उनको मानसिक सन्तुलन यो अवस्थामा पुगेको छ भनेर डाक्टरले परीक्षण गर्ने डाक्टरले लेखिदिए भने त त्यसका आधारमा उनलाई हदम्यादले मद्दत गर्ने भयो। उनी प्रहरी प्रशासन समक्ष उपस्थित हुन नसक्ने गरी उनलाई कुनै त्यो मन्द विष जस्तो पदार्थ अर्थात् जसले उनको मानसिक सन्तुलन गुमाउन सकेको अवस्थामा पुगेको छ भने त्यसको असरका लागि अनुसन्धान गर्दाखेरि ती कुरा अगाडि ल्याउन सकियो।
भनेपछि हदम्याद कटिए पनि यी आधारहरू पेश गरेर चाहिँ फेरि मुद्दालाई अगाडि बढाउन सकिने सम्भावना चाहिँ छ।
सकिन्छ, के हुन्छ, सकिन्छ।
किनभने 8 वर्षसम्म त फेरि शारीरिक कुनै प्रमाण त भेटिन्न होइन, त्यो त गाह्रो होला नि।
यसो छ, प्रमाण हेर्नुहोस्, प्रमाण बनाउन नपाइने हो, तर केही प्रमाणहरू लोप भयो होला, तर सबै प्रमाण लोप हुँदैन। यहाँ यदि साँच्चै यो घटना घटेको हो भने त, यदि होइन भने दोस्रो पाटो हुन्छ, तर साँच्चै घटना घटेको हो भने त्यो घटना घटेको भनिएको दिन त्यो चाहिँ पुरुषले उनलाई फोन गरेको छ कि छैन त्यो कल डिटेल नेपाल टेलिकममा होला। त्यस पछाडि उनलाई चाहिँ ल रातभर करणी गरेछ, उनी होस चेतमा भएनन्, त्यस पछाडि त्यो फोटो भिडियो खिचेको कुरालाई पटक पटक फोन गरेर उनलाई चाहिँ करणी लिनु गरे, अरू पुरुषको पनि संलग्नता भएको भनिएको छ। त्यो हेरेसमेन्ट गर्दा गरिएका फोन र एसएमएसहरू नेपाल टेलिकमसँग सुरक्षित होलान्, अदालतको अनुमति लिएर ती परीक्षण गर्न सकिन्छ। त्यति मात्रै होइन, उनले डिलिट गरे त भनिन् केही कुरा
त्यही त यहीँनिर एउटा मिडियामा अनलाइनमा पनि आएको थियो, दुईजना साक्षीहरूले चाहिँ उनीहरू चाहिँ एकदमले भनाभन कुटाकुटसम्म भएको र यो घटना चाहिँ भएको हुनसक्छ भन्ने तरिकाले उहाँहरूले बोलिरहँदा उहाँहरूको कुरालाई पनि एउटा प्रमाणको रूपमा लिन सकिन्छ।
हो। त्यस्ता व्यक्ति चस्मदित गवाह भन्छ त्यस्ता कुरालाई, ती व्यक्तिहरूलाई पनि अझै इन्भेस्टिगेसनको दायरामा ल्याउन सकियो। तपाईँले भने कि मिस नेपाललाई चाहिँ पठाएको एसएमएस तत्समयको हो भने उनले पो डिलिट गरिन् त, त्यो सार्वजनिक त्यसले पनि कानुनी आधार निर्माण गर्छ।
उहाँले त्यो सार्वजनिक गरिसक्नु भएको छ, त्यो
कतिपय हार्ड डिस्कमा रहेका डिलिट गरिएका चिजहरू पनि त्यसको विधि विज्ञान प्रयोगशालाको फरेन्सिक ल्याब टेस्ट गर्न सकिन्छ, त्यो नेपालमा नभए पनि अन्तर्राष्ट्रिय रूपमा छ भनिएको छ,
कुनै न कुनै हिसाबले ती विषयहरूलाई रिकभर गर्न सकिन्छ।
ती गर्न सकिन्छ। अब अर्को एउटा प्रविधि हुन्छ, मैले ठ्याक्कै तपाईँलाई अहिले भन्न बिर्सेँ, त्यो प्रयोग गरिसके पछाडि त्यहाँ कसैलाई चाहिँ बकपत्र गर्न लगाइयो भने उसले बोलेका कुराहरू सही कि गलत भन्ने कुराहरू चाहिँ त्यो परीक्षण गर्न सकिन्छ, त्यसको पनि ल्याब टेस्ट हुन्छ। यी आदि होइन, केही न केही प्रमाण लोप हुन सक्छन्, तर सबै र सबै प्रमाणहरू लोप हुन सक्दैन।
भनेपछि काफी आधारहरू छन् त्यसो भए अगाडि बढ्नको लागि। जस्तै यो विषयमा चर्चामा आइसके पछाडि र सामाजिक सञ्जाल र एउटा भनौँ न विभिन्न व्यक्तित्वहरूले पनि दबाब दिइरहँदा प्रहरीले पनि यो घटनालाई अगाडि बढाएको छ र अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। पीडित भनिएकी महिलालाई एक ढङ्गले सोधपुछ र उनीसँग भएका प्रमाणहरू पनि बुझेको भन्ने पाइएको छ। यो हिसाबले अब जाँदा जाँदै यो रेग्मी बहिनीलाई चाहिँ तपाईँको केही सुझाव सल्लाह छ एउटा अधिवक्ताको हिसाबले कसरी अगाडि बढ्नुहोस् भन्ने एउटा कुनै सुझाव सल्लाह हुनसक्छ?
होइन, क्लियरली कुरा छ। हेर्नुहोस्, मैले सस्तो लोकप्रियताको कुरामा म कहिल्यै पनि नलाग्ने भएकाले उहाँलाई मेरो पहिलो अनुरोध के हो भने उहाँ सकेसम्म पहिले उहाँले इच्छाएको कानुन व्यवसायीका शरणमा नजिक जानुहोस्, अथवा प्रहरी प्रशासन समक्ष जानुहोस्, अथवा सम्बन्धित निकायमा जानुहोस्, या भएन भने म कहाँ आए पनि हुन्छ होइन। यो विषयमा चाहिँ
तपाईँ फ्रीमा बहस गर्नुहुन्छ
होइन त्यो यसो छ, अब तपाईँकै मिडिया म फ्रीमा बहस गरिदिन्छु भनेर फेरि भरे तपाईँहरूले यसैको हाइलाइट राख्नु होला, यो सस्तो लोकप्रियता म लाग्दिनँ। तर म यो मलाई यो एउटा मुद्दामा बिना फी बहस गर्नका लागि मलाई कुनै गाह्रो हुँदैन।
सकेसम्म मिलाएर?
हेर्नुहोस्, किनभने यस्ता मुद्दा धेरै मुद्दा हामीले बहस फी लिया हुँदैन, हाम्रो खर्च हुने के हो र बोल्ने कुरा तपाईँका मिडियामा जति बोलिया छ त्यो चाहिँ यी जति मिडियामा बोलिया छ त्यति गरेर त्यहाँ बोलिदिँदाखेरि तिनलाई न्याय हुन्छ भने हामीलाई बोल्न के कन्जुसाइ गर्नु छ।
हजुर, मान्छे फ्रीमा
तर
एउटा पीडित भनेकी महिलाले न्याय पाउँछ।
होइन, गर्न सकिन्छ, तर तपाईँको मिडियामा किन भन्नु, किनभने यसले सस्तो लोकप्रियतालाई होइदिएला कि गर्नका लागि कुनै 1% गाह्रो छैन।
हो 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 हो।
ऊ म कहाँ आइन् भने 100% मैले गर्न सक्ने गरिहाल्छु, तर म मात्रै होइन अरूले पनि गर्न सक्छन्। तर उहाँ आउनु पर्यो फ्रन्टमा र यो मुद्दा इन्भेस्टिगेसनका लागि उहाँले सहयोग गर्नु पर्यो। कानुनी रूपमा जति सकिन्छ मुद्दा अगाडि बढाइन्छ, केही भएन भने पनि त्यस्ता नरपिचासुले साँच्चै महिलामाथि करणी गरेको र बलात्कार गरेको त्यसले प्रताडित भएको हुन् भने समाजले पनि त उनलाई चाहिँ ती न्याय प्रदान गर्छ र ती नरपिचासुहरूलाई त समाजले दण्डित गर्छ नि।
भनेपछि यो घटना यदि सत्य हो भने त्यो महिला पछाडि हट्नु भएन, पीडित भनेको महिला अगाडि बढ्नु पर्यो, सबैको साथ रहन्छ, तपाईँको पनि साथ रहन्छ।
हुँदैन यो, होइन, यो 100% साथ रहन्छ। त्यो मात्रै होइन, ऊ पछाडि रहनु भनेको त्यस्ता व्यक्तिहरूले त यस्तो अपराध गर्नका लागि प्रोत्साहन पाउनु र अरू महिलाहरू पनि भिक्टिम हुन सक्ने हुन्छ।
त्यसो भनिरहँदा यहीँनिर नि सर, जस्तो त्यसो भनिरहँदा कतै यो महिलाले यदि यो पीडित भनेको महिलाले चर्चामा आउनको लागि त्यसो भनेको रहेछ भने त फेरि जो आरोपी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले फेरि चरित्र हत्याको मुद्दा पनि त अगाडि बढाउन सक्छ।
अरू महिला जोगाउनु पर्यो। त लगाएको रहेछ, जबरजस्ती गर्यो भनेर कोही व्यक्तिको चरित्र हत्या गरिदिन पाइन्छ त महिलाले चाहिँ भने? पुरुषको अधिकार छैन यो राज्यमा?
त्यो उहाँलाई पनि छुट छ नि त्यो त।
किन नहुनु? यो राज्यमा महिला मात्रै अधिकार छ र महिलाले जे भन्थ्यो त्यो मात्रै हुने हो र? कुनै एउटी महिला रोएर भनिन् भन्दैमा चाहिँ सबै कुरा त्यही हुन्छ र? पुरुषको अधिकार छैन? पुरुषले सम्मानपूर्वक बाँच्न पाउँदैन? पाउँछ नि। यसो भन्दै गर्दा महिलाले पाउँदैन भन्ने होइन नि, समानता छ। यदि ऊ पीडित भयो कि महिला हुन् भने ऊ अगाडि आउनु पर्यो, उनलाई 100% सहयोग हुन्छ। त यी महिलालाई कसैले प्रयोग गरेर कोही व्यक्तिको चाहिँ इज्जत मान प्रतिष्ठा गिराउन खोजिएको हो भने ती पुरुष आउनु पर्यो, उनलाई पनि सहयोग हुन्छ फेरि।
जस्तो अब एकदमै अन्त्यमा आइसकेका छौँ सर होइन, अलिकति पलको विषयमा बुझौँ। तपाईँले यो विषयमा चाहिँ मसँग आउनुभयो भने एकदमले म बिना फी पनि एकदमले बहस गरिदिन सक्छु, हुन त यो सस्तो लोकप्रियताको लागि मिडियामा किन बोल्नु र पनि भन्नुभयो। तर यही विषयमा अलिकति पलसँगको कुरा गर्दा चाहिँ पलका वकिलहरूले अलिकति भन्नाले त्यो पारिश्रमिक नपाएर चाहिँ मुद्दा चाहिँ किनारा लाग्न सकिरहेको छैन, यो मुद्दा चाहिँ सरिरहेको छ भन्ने छ। अब यो यही हो त वास्तविकता? के हो?
अब यो होइन, यो 100% सत्य होइन। त्यसो भए असत्य कुराको किन चर्चा गर्नु? फीका कारणले मुद्दा ढिलो भएको होइन, बरु गराइ ढिलो भयो, ठिक छ, म त्यसमा स्वीकार गर्छु। पहलका तर्फका कानुन व्यवसायहरू मध्ये पनि अब कतिपय कानुन व्यवसाय त इजलासमा गएर बहस गर्ने हुनुपर्छ, त्यसको व्यवस्थापन गरेर मुद्दा छिटो गराउने कुरामा चुकियो त्यो एउटा कुरा छ, यसको व्यवस्थापनमा चुकियो एउटा कुरा छ, तर यो फिका कुराले गर्दा मुद्दा ढिला भएको भन्ने तर्फ त त्यस
किन ढिलो भयो त? के कारणले ढिलो भयो? के भन्न चाहन्छ? यो चाहिँ अब पल निर्दोष छ भने त यसो त घटनाको अथवा न्यायिक निरूपण त छिटोभन्दा छिटो हुनु पर्यो नि, पैसाकै कारण नमिलेको, बार्गेनिङ कारण नमिलेको भन्ने त चर्चा भइरहेछ नि त फेरि।
यो मुद्दालाई प्रक्रियागत रूपमा अगाडि बढाउनका लागि पलकै तर्फका केही चाहिँ व्यक्तिहरूको पनि यसमा चाहिँ अलिकति ढङ्ग नपुग्या हो कि भन्ने भान त भइराखेको छ। तर अब यसको अर्थ पैसा लेनदेनसँग दुनियाँ कुरासँग नजोडौँ र केही शक्तिहरूले चाहिँ यो मुद्दा ढिलो गर्नका लागि लागिरहेको थियो, त्यसको प्रभाव पनि हुनसक्छ।
जस्तो अब पुनरावेदनबाट अब आजै छुट्छ भोलि छुट्छ भनेर चर्चा भइरहँदा अब यो मुद्दा चाहिँ कति समयसम्म भन्नाले कति समयभित्र किनारा लाग्ला, के भन्न सकिन्छ अहिले?
जिल्ला अदालतको मुद्दा छिटो किनारा लाग्दा पनि 2-2.5 महिना लाग्ने अवस्था छ,
3 महिना हुन लाग्यो नि त।
अझै 2-2.5 महिना लाग्न सक्ने अवस्था छ। अब छैन, उच्च अदालतबाट धरौटीमा छुटेनन् भने केही समय लाग्छ,
तत्काल सम्भावना छैन, त्यसै पल छुट्दैनन् अब तत्कालै। त्यही त उच्च अदालतमा छिट्टै छुट्छ भनेर हिजै अब एक ढङ्गले त्यो चाहिँ एक ढङ्गको आदेश अथवा आउन सक्छ भनिरहँदा त्यो त भएन।
सम्भावना छ। अब पल्साकै तर्फबाट कानुन व्यवसायहरू बहस पैरवी गर्नुभन्दा पनि उहाँहरू चुनावमा भोट हाल्न जानुभएको रहेछ। बालिक मताधिकार उहाँहरूले प्रयोग गरेर आउँदा ढिला हुन्छ भने म बरु एक हप्तासम्म यदि म छुट्ने थिएँ भने पनि म थुनामा बस्दाखेरि उहाँहरूको बालिक मताधिकार प्रयोग होस् भनेर उनले चाहिँ एउटा जुन महानता देखाएका छन्, अब यो माथि तपाईँ हामीले के टिप्पणी गर्नु लो भन्नु त। त्यसो भएकाले एक हप्ता बरु म बस्छु, तर आफ्नो चाहिँ मताधिकारको प्रयोग गरेर आउँदाखेरि ढिला भएकोमा चाहिँ पेशी स्थगित हुँदा मलाई चाहिँ कुनै पिर छैन भनेर पलले नै भनेको कारण पेशी स्थगित भएको भएकाले
त्यसलाई त्यसो भए असुभावी मान्न सकिँदैन।
अब पलकै तर्फबाट पेशी स्थगन भइसके पछाडि अब सरकारी वकिललाई दोष दिने, अदालत प्रशासनलाई दोष दिने कुरा बाँकी रह्यो होला त।
जस्तो तपाईँले पलको विषयमा आफ्नो ढङ्गले होइन लामो समयदेखि वकालत गर्दै आउनु भएको छ यो उजुरी परेदेखि नै, अब चाहिँ के छुट्ने बेलामा तपाईँ अङ्कमाल गर्न जाँदै हुनुहुन्छ त?
म त्यस्तो त हेर्नुहोस्, मलाई फेरि मैले अघिदेखि सस्तो लोकप्रियता भने छुट्ने बेलामा अङ्कमाल गर्न जाने भन्ने त कुरै होइन, बरु त जाने होइन, म त्यस्तो त होइन।
होइन, त्यो त नैतिक समर्थन एउटा साथ हौसला त हो नि त। फेरि
फेरि म जाने त कुरा हेर्नुहोस्, ऊ समस्यामा पर्दा त म दुईचोटि गइसकेँ, पोखरामा गएर उसको केसमा पनि मैले केही गरिदिइसकेँ।
पुनर्निर्माण गर्न पनि तपाईँहरूको भूमिका थियो।
सके भने मुद्दामा बहस पैरवी गर्न जान सकिएला, तर पल छुटो भनेर चाहिँ कहाँ छुटो भन्दै खोजेर गएर म अङ्कमाल गर्ने त मेरो कोही व्यक्तिसँग पनि त्यस्तो मलाई म गर्दिनँ। अब भेट्यो अङ्कमाल भयो भने फेरि यसले अन्दाज नसम्झ।
होइन, तर उहाँहरूकै अथवा पलकै पनि त चाहना हुनसक्छ। सरले विगतदेखि नै भन्नाले एउटा सत्यको पक्षमा बोल्नु भएको छ र सही वकालत गर्दै आउनु भएको छ। उहाँ पनि म छुट्दै गर्दा एउटा खुसी सेयर गर्न आउँदा राम्रो हुन्छ भन्ने आशा आकाङ्क्षा पनि त राखेको हुनसक्छ नि त।
त्यो छुट्दै गर्दाखेरि अब त्यही बेलामा म त्यहीँ रहेँ भने संयोग एउटा कुरा भयो, अब त्यस्तै आमन्त्रण भयो भने दोस्रो कुरो भए, तर म पल्सा छुट्दैछन् भनेर जुलुस लाउन त म जाँदिनँ।
तर जान त सक्नुहुन्छ नि त तपाईँ।
होइन, किन जुलुस लाउन जाने? ऊ छुटेपछि त छुटिहाल्यो नि। आम श्रोता जानुहुन्छ, दर्शक जानुहुन्छ, उहाँसँग हात मिलाउनु, मैले त पटक पटक भेटिरहेको छु त। ऊ हिरासतमै हुँदाखेरि पनि भेटेको छु, गफ गरेको छ, ठट्टा गरेको छ, रमाइलो पनि गरेको छ। भनेपछि अब छुट्टाको अनुहार र थुना हुँदाको अनुहारमा मैले केही पृथकतै पाउँदिनँ। ऊ अहिले पनि खुसी नै छ, किनभने आफू चाहिँ सत्य कुरा अदालतले चाहिँ न्याय इन्साफ गर्छ, सत्य कुरा अदालतमा ओकल्याएको छ, सत्य कुराको जित हुन्छ भनेर उसले बोलिराखेको अवस्थामा अब पल्साको यो निस्किन्छ अनि हाजिर हुने कुरालाई धेरै अगाडि नबढाउनु।
होइन, यसो भनिरहँदा नि तपाईँले धेरै वकालत गरिरहँदा त्यति बेला जाँदा चाहिँ उनलाई अलिकति नैतिक बल त पुग्छ नि त भन्ने कुरा त हो।
अब छुटेपछिको नैतिक बलभन्दा पनि छुट्नुभन्दा अगाडिको सहयोग चाहिँ बेटर हो कि भन्ने लाग्छ मलाई, होइन? मर्दा मलाई भन्दा पनि बिरामी हुँदा अस्पताल पुर्याउनेको चाहिँ भूमिका बढी र महत्त्वपूर्ण हुन्छ कि भन्ने मेरो चाहिँ अनुभूति हुन्छ।
के छ अन्तिम फैसला कहिलेसम्म आउला सर, यो केही भन्न सकिन्छ?
उच्च अदालतबाट अब चाहिँ अर्को हप्तामा के आदेश हुन सक्छ त्यो मुद्दाबाट उहाँ चाहिँ धरौटीमा छुट्नु हो भने छुट्नु हो, होइन भने जिल्ला अदालतबाट दुइटै अदालतको मुद्दा अन्तिम हुनका लागि 1.5-2 महिना लाग्छ।
हस्, धन्यवाद यो समय र संवादको लागि तपाईँले आफ्नो महत्त्वपूर्ण धारणा राखिदिनु भयो।
हस्, धन्यवाद, नमस्कार।